पुलिसले समाउँछ, पुलिसले समात्यो भने तपाईँलाई फाइन हान्छ। अनि जापान चाहिँ एकदम रुल्सले चलेको देश हो। यहाँ चाहिँ एकदम रुल्सहरू एकदम कडा छ है।
हुन्न, छाता बोकेर हिँड्न पाउनुहुन्न।
Hello everyone, welcome to my YouTube channel. Hope so तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ हुनेवाला छ जापानमा आएर स्टुडेन्टहरूले गर्न नहुने कामहरू चाहिँ के के छ भनेर म सेयर गर्दैछु। म आफ्नो एक्सपिरियन्स अनुसार सेयर गर्दैछु अनि लास्टसम्म हेरेर साथ दिनुहोला। हामीले अब डकुमेन्ट बनाएर सबै रेडी भइसकेपछि काममा गइन्छ होइन। अनि काममा गइसकेपछि काम लागिन्छ। अनि काममा फेरि हप्ताको 28 घन्टाभन्दा बढी चाहिँ गर्न हुँदैन। हामीले 28 घन्टाभन्दा बढी गऱ्यो भने भिजामा प्रब्लम आउँछ। हामीले स्टुडेन्टहरूले गर्नै नहुने काम भनेको त्यो हो। अनि त्यसपछि चाहिँ अनि हामीले आफ्नो डकुमेन्टहरू अरूलाई नदिएकै राम्रो, दिएको चाहिँ राम्रो हुँदैन। अनि तपाईँहरू रुमबाट जहाँ निस्किने बेला पनि, जता निस्किने बेला पनि आफ्नो डकुमेन्ट चाहिँ बोकेर निस्किनुहोस् भन्न चाहन्छु म। किनभने डकुमेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ अब यसो चेक गऱ्यो भने डकुमेन्ट छैन भने तपाईँलाई प्रब्लम आउन सक्छ। त्यही भएर डकुमेन्ट चाहिँ आफूसँगै बोकिराख्नु होला भन्न चाहन्छु म। अनि अर्को कुरा भनेको अनि कलेज चाहिँ एक दिन पनि नछुटाउनु होला। एक दिन कलेज छुट्यो भने 4% घट्छ। अनि त्यही भएर पछि त्यो पनि भिजामा एकदम असर गर्न सक्छ। 4% भनेको धेरै हो। अनि त्यही हो, भिजाको लागि हामीले 28 घन्टाभन्दा बढी काम गर्नु हुँदैन। अनि त्यसपछि अनि डकुमेन्ट चाहिँ एकदम आफूसँगै बोक्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अनि भनेको यहाँ आएर जे जे डकुमेन्ट बनाउनु पर्ने छ त्यो चाहिँ छिटो छिटो गर्नु होला। ढिलो गऱ्यो भने तपाईँलाई आफैलाई घाटा हुन्छ। अनि हाजिर चाहिँ एकदम म्यान्डेटरी छ है, एकदम इम्पोर्टेन्ट छ। त्यही भएर कलेज चाहिँ छुटाउँदै नछुटाउनु होला भन्न चाहन्छु म। अनि अर्को भनेको जापान आइसकेपछि मैले गरेको गल्ती चाहिँ तपाईँहरूले गर्दै नगर्नु भन्छु म। के भने नेपालबाट ल्याएको पैसा चाहिँ अब सुरुमा आउने बित्तिकै खर्च गर्ने चाहिँ नगर्नु होला। अनि काम पाउन कति टाइम लाग्छ भन्ने थाहा हुँदैन। त्यही भएर एकदम जतनसँग प्रयोग गर्नु होला पैसा। मैले अब नेपालबाट 1 लाख जति ल्याएको थिएँ, त्यो अब 1 लाख चाहिँ एक महिनामा सकाइदिएको थिएँ क्या। अनि त्यही भएर त्यो एकदम अब सुरुमा त अब होस्टेल फी पनि लाग्दैन, नेपालबाटै तिरेर आउनु भएको हुन्छ। अनि त्यो पैसा चाहिँ अब राम्रोसँग बचायो भने अब 25,000को खाना खर्च महिनामा म्यानेज गऱ्यो भने 4 महिना जति खाना खर्च पुग्छ त्यसले। तर मैले चाहिँ एक महिना डेढ महिनामै सकाइदिएको थिएँ। त्यो चाहिँ तपाईँहरू नगर्नु होला। अब घुम्न जाने बेला या पैसा छ भनेर अनि त्यसपछि काम पाइहाल्छ नि भन्ने कुरा हुन्छ। अनि त्यो चाहिँ काम गर्दै नगर्नु होला। त्यो पैसा एकदम छिटो सक्ने, जहाँ पनि खर्च गरिदिने, जे पनि गरिदिने चाहिँ नगर्नु होला भन्न चाहन्छु म। अनि त्यो पैसा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। पछि काम पाएन भने, ढिला भयो भने अनि कोसँग माग्ने, यहाँ को हुन्छ, कोही हुँदैन। पछि फेरि घरबाट मगाउनु पर्ने हुन्छ। त्यही भएर झन् तनाव हुन्छ, टेन्सन हुन्छ। त्यही भएर सुरुमा ल्याएको पैसा चाहिँ एकदम सुरक्षितसँग आफूसँग मजाले राख्ने। त्यही भएर त्यो पैसा भनेको तपाईँको एकदम त्यही पैसाले तपाईँलाई सिकाउँछ क्या, यहाँ आएर तपाईँले कतिको बचत गर्न सक्नुहुन्छ भनेर। त्यो पैसा बचत गर्न सकेन भने पछि केही गर्न सकिँदैन। त्यही भएर मजाले आफूले जति सक्दो त्यो पैसालाई चाहिँ बचत गर्न सक्नुहोला, त्यही भन्न चाहन्छु म। अनि अर्को कुरा के छ भने यहाँ आएर अब स्टुडेन्टले अब घरबाट आएको हुन्छ, अब ए चुरोट खाने, रक्सी खाने हुन्छ होइन। अब खाना त खानु होला, तर यो होस्टेलभित्र चाहिँ खाँदै नखानु होला। किनभने यहाँ अब साइरनहरू हुन्छ है। अनि त्यसपछि साइरनहरू हुन्छ, अनि त्यो अब चुरोटको धुवाले गर्दा साइरन बज्ने हुन्छ। त्यो बज्यो भने तपाईँलाई रुममा पुलिस आउँछ, अनि त्यसपछि तपाईँलाई फाइन हुन्छ, केही भएको छैन भने नि। यहाँ पुलिस आयो कि फाइन हुन्छ एकदमै। अनि अर्को रक्सी खाने, अनि रक्सी खाएर होस्टेलमा चाहिँ खाँदै नखानु होला, बाहिर खानु होला भन्छु म। किनभने होस्टेलमा अब गएकोले थाहा पायो भने तपाईँलाई होस्टेलबाटै निकालिदिन्छ। अनि त होस्टेलबाट मात्र होइन कि उनीहरूले चाह्यो भने स्कुलबाट पनि निकाल्न सक्छ, तपाईँलाई रेस्ट्रिक्ट गर्न सक्छ, नेपाल पठाइदिन सक्छ त्यसरी होस्टेलमा खाएको थाहा पायो भने। अनि त्यसपछि त्यही भएर चाहिँ अब खाना चाहिँ खानु होला भन्छु। अब खाने मान्छेले चाहिँ अब खानु होला होइन, तर बाहिर होस्टेलमा चाहिँ खाँदै नखानु होला। त्यो धेरै प्रब्लम हुनसक्छ। तपाईँलाई सेमिनारको दिन पनि भनेको हुन्छ, यो यो गर्ने होस्टेलमा, यो यो नगर्ने भनेर। अनि त्यो गरेपछि रुल्समा बस्यो भने केही हुँदैन। होस्टेलमा अब गएकोको रुल्स मान्यो भने चाहिँ अनि तपाईँलाई कुनै प्रब्लम आउन सक्दैन होइन। अनि प्रब्लम आउँदैन, अनि रुमको बाहिर खोज्नुपर्ने पनि टेन्सन हुँदैन। त्यही भएर रुममा चुरोट रक्सी चाहिँ खाँदै नखानु होला। अनि यहाँ जापान एकदमै सफा छ। हामीले अब हिँड्ने बेला जता पायो उतै फोहोर फाल्ने काम चाहिँ गर्दै नगरौँ। अनि फोहोर फाल्ने काम गऱ्यो भने एकदम नराम्रो हुन्छ हामीलाई होइन। अब नेपाली हो भनेर अर्काको देशमा आइसकेपछि नेपाली हो भन्ने हुन्छ, अनि फोहोर फाल्यो भने अब आफैलाई नराम्रो हुन्छ। अब आफ्नै नेपाली सोसाइटीलाई नै उ गरेर भन्छ, आफ्नो नेपाली सोसाइटीलाई उ गरेर भनेपछि आफैलाई पनि अलि नराम्रो हुन्छ। अनि अहिले त के हुन थालेको छ भने नेपालीहरूले धेरै फोहोर गर्न थालेर, हल्ला गर्न थालेर जता पायो उतै पार्कहरूमा फोहोर फालिदिने, बियरको बोतलहरू फालिदिने, चुरोटको ठुटाहरू फालिदिने गरेर चाहिँ के गरेछ भने अहिले पार्कमा जापानिजबाट लेख्छ एउटा सुरुमा, अनि त्यसपछि इङ्ग्लिसबाट लेख्छ, अनि तल नेपालीमा पनि लेख्न थालेको छ क्या अहिले। त्यो सबै हामीले आफै गरेको गल्तीले गर्दा हो त्यो। त्यही भएर त्यो गल्ती चाहिँ नगर्नु होला। आफ्नै नेपालीहरूको इमेज डाउन हुन्छ, त्यो इमेज डाउन भयो भने राम्रो हुँदैन। अब यहाँ जापानिजहरूले फोहोर गरेको राम्रो मान्दैन, अनि त्यसपछि हल्ला गरेको राम्रो मान्दैन। होस्टेलमा बस्नु भएको छ भने होस्टेलमा पनि हल्ला नगर्नु होला। अनि जापानिजहरूले हल्ला गरेको पनि एकदम नराम्रो मान्छ। फोहोर जता पायो उतै फोहोर फाल्ने, रोडमा हिँड्ने बेला हल्ला गर्ने, रमाइलो गर्ने, रक्सी खाँदै हिँड्ने गरेको उनीहरूले खाँदै हिँड्छ उनीहरू पनि होइन, तर चुप्प लाग्ने क्या, हल्ला नगर्ने। अनि यहाँको जति रक्सी चाहिँ कसले खान्छ होला र, हो त्यही भएर रक्सी चाहिँ खाइसकेपछि हल्ला चाहिँ गर्दै नगर्नु होला। त्यसले गर्दा आफ्नै इमेज डाउन हुन्छ। अनि तपाईँ जापानमा 20 वर्ष पुग्नु भएको छैन भने तपाईँले रक्सी पनि खान पाउनुहुन्न र चुरोट पनि खान पाउनुहुन्न, किन्न पनि पाउनुहुन्न। यदि तपाईँले खानुहुन्छ, नेपालबाट खाएर आउनु, नेपालमै खाने बानी परेको छ भने यहाँ आएर चाहिँ छुटाइदिनु होला, नेपालमा पनि छोड्नु होला। किनभने यहाँ आएर अब तपाईँले किन्न पाउँदैन होइन। अब कुनै साथीले किन्यो, अनि त्यसपछि अब तपाईँले किन्न जानेलाई त जाइरो कार्ड माग्छ है। अनि जाइरो कार्ड मागिसकेपछि अब तपाईँलाई त दिँदैन, अनि तपाईँले साथीलाई पठाउनु भयो, अनि साथीले ल्याएर तपाईँलाई दियो, अनि साथीले ल्याएर दिइसकेपछि फेरि अनि के हुन्छ, अनि तपाईँलाई पुलिसले समात्यो, बाहिर पुलिसले समात्यो भने तपाईँलाई चेक गर्छ, अनि त्यसपछि यो कहाँबाट किनिस् त भन्ने हुन्छ। अनि किनेपछि अब तपाईँले भन्नुहुन्छ होइन, अनि त्यहाँ त तपाईँलाई दिएको हुँदैन, तपाईँको साथीलाई दिएको छ। अनि त्यही भएर तपाईँलाई पनि फाइन हुन्छ र तपाईँको साथीलाई पनि फाइन हुन्छ। त्यही भएर 20 वर्षको मान्छेले, 20 वर्षभन्दा कम मान्छेले रक्सी चुरोट चाहिँ खाँदै नखानु होला भन्छु। र अनि साथीहरूले पनि 20 वर्षभन्दा माथिको मान्छेले पनि 20 वर्षभन्दा तलकोलाई रक्सी चुरोट चाहिँ किनिदिँदै नकिनिदिनु होला। जस्तो नजिकको साथी होस्, जो होस्, आफ्नो ए रिसाए रिसाओस्, तपाईँलाई समस्या हुन्छ नि त। त्यही भएर त्यो काम चाहिँ एकदम गलत हो, त्यही भएर गर्दै नगर्नु होला। अनि जापान चाहिँ एकदम रुल्सले चलेको देश हो। यहाँ चाहिँ एकदम रुल्सहरू एकदम कडा छ है। अनि तपाईँ अब जापान आइसकेपछि साथी अब पहिलाको कोही चिनेको हुनुहुन्छ भने, स्कुटर किन्नु भएको छ भने होइन, बिना लाइसेन्सको चाहिँ स्कुटर नकिन्नु होला कि नचलाउनु होला भन्न चाहन्छु। त्यसले अब पुलिसले समात्यो भने फेरि तपाईँलाई पनि कारवाही हुन्छ, दिने मान्छेलाई पनि कारवाही हुन्छ। अनि रक्सी खाएर चलाउँदै नचलाउनु होला, तपाईँको लाइसेन्स क्यान्सल हुन्छ, रद्द हुन्छ। यत्रो मिहिनेत गरेर बनाएको हुन्छ, अब फेरि एक दिन खाएर चलाइयो भने अनि त्यसपछि लाइसेन्स बनाएको लाइसेन्स पनि गयो तपाईँको। अनि साइकलको रुल्स पनि बबाल बबाल डेन्जर। साइकल एकदम साइकलको रुल्स पनि एकदम फलो गर्नुपर्ने हुन्छ यहाँ। अनि साइकल चलाउँदा मोबाइल हेर्नु हुँदैन, अनि यहाँ हेडफोन लाएर हिँड्नु हुँदैन, इयरबड लाएर हिँड्नु हुँदैन, अनि इयरफोन लगाउनु हुँदैन, फोन गर्नु हुँदैन। यदि फोन गर्नै पऱ्यो एकछिन रोकेर गर्ने, फोन चलाउनु पऱ्यो एकछिन रोकेर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ अनि तपाईँले साइकल चलाउने बेला चुरोट पनि खानु हुँदैन, त्यही एकदम सुरक्षितसँग चलाउनु होला। फेरि तपाईँलाई एकदम पछि आएर एकदमै समस्या हुन्छ क्या। यहाँ रुल्स भने खतरा खतरा रुल्स हो क्या, यहाँ एकदम रुल्स भनेको नै सबै हो। त्यही भएर यहाँको त्यसै डिसिप्लिन छैन नि त, सबैले रुल्स फलो गर्छन्, तपाईँले नि फलो गरेपछि एकदम तपाईँलाई नै सजिलो हुन्छ यहाँको लाइफस्टाइल सर्भाइभ गर्नलाई। साइकलमा राति हिँड्दै हुनुहुन्छ भने साइकलमा चाहिँ लाइट हालेर हिँड्नु होला।
अनि लाइट हालेन भने फेरि त्यही हो, पुलिसले समाउँछ, पुलिसले समात्यो भने तपाईँलाई फाइन हान्छ। लाइट चाहिँ एकदम यहाँ इम्पोर्टेन्ट छ। साइकलमा पनि लाइट हाल्नुपर्छ, अनि पछाडि एउटा त्यो टक्क लाइट रिफ्लेक्ट गर्नेवाला पनि हाल्नुपर्ने हुन्छ। अगाडि लाइट अनि त्यसपछि घन्टी, ब्रेक सबै साइकल एकदम मेन्टेन गरेर चलाउनु पर्ने हुन्छ। लाइट चाहिँ एकदम इम्पोर्टेन्ट छ यहाँ। लाइट हालेन भने पनि फेरि तपाईँलाई पुलिसले समाइदिन्छ।
तपाईँले जापान आइसकेपछि यो रेड लाइट र यो ग्रिन लाइटमा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यसले गर्दा तपाईँको टाइम अलि ढिला हुनसक्छ, तर तपाईँको ज्यान चाहिँ बच्न सक्छ है, तपाईँ सुरक्षित हुन सक्नुहुन्छ। अब नेपालमा ए गइहालिन्छ नि, गाडी रोकिहाल्छ भन्ने हुन्छ, तर यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ तपाईँलाई यो रेड लाइट बलेको बेला क्रस गर्नुभयो भने तपाईँलाई आफैलाई गाडीले हान्यो भने तपाईँको गल्ती देखिन्छ। त्यही भएर तपाईँले आफूले तिर्नुपर्ने हुन्छ। त्यही भएर एकदम सुरक्षित बस्नु होला। साइकलमा हिँड्दा, मान्छे हिँड्दा पनि एकदम सुरक्षितसँग बस्नु होला। होइन, कामबाट आउँदाखेरि फेरि अर्को एउटा रुल्स चाहिँ याद भयो मलाई, के भने जति पानी परे पनि तपाईँले साइकलमा छाता ओढ्न पाउनुहुन्न, छाता बोकेर हिँड्न पाउनुहुन्न। अनि त्यो पनि यहाँ मनाइ छ। अब यहाँ अब म कामबाट फर्किँदै थिएँ, पानी पऱ्यो, आज रेनकोट पनि ल्याउन बिर्सेको थिएँ, त्यही भएर अब भिज्दै जानुपर्छ। त्यो छाता पनि एकदम रेस्ट्रिक्टेड हो यहाँ है।
अनि आयो अब ह्यान्ड क्यासको कुरा। ह्यान्ड क्यास भनेको अब जापानमा अहिले पाउन नि एकदमै गाह्रो छ है। अनि त्यसपछि हत्तपत्त पाइँदैन, पाए पनि अब त्यो भनेको इलिगल हो, कहिलेकाहीँ समात्न सक्छ। त्यही भएर ह्यान्ड क्यास नगर्नु भन्न चाहन्छु म। मैले नि अहिलेसम्म गरेको छैन, 8-9 महिना भइसक्यो यहाँ आएको। अब त्यही एउटा कामले मजाले चलाइरहेको छु। यदि गर्नुभयो भने पनि जाइरो कार्ड माग्ने ठाउँमा चाहिँ ह्यान्ड क्यास नगर्नु होला, किनकि तपाईँको ह्यान्ड क्यास हो भन्छ, अनि जाइरो कार्डमा तपाईँको नगरपालिकामा लगेर तपाईँको टाइम बढाइदिन्छ, अनि त्यसले गर्दा तपाईँको भिजामा समस्या आउँछ। त्यो टाइम यहाँ एकदम भिजामा रिस्क हुन्छ क्या। त्यही भएर हामी भनेको यहाँ भिजा बचाउनको लागि गर्ने हो। अब भिजा बचाउनको लागि हामी डेली स्कुल जानु पर्यो, अनि त्यसपछि 28 घन्टाभन्दा बढी काम गर्नु भएन, अनि कलेजको रुल्समा बस्नु पर्यो, डिसिप्लिनमा बस्नु पर्यो। त्यही भएर डिसिप्लिन चाहिँ एकदम यहाँ फलो गरेको राम्रो, म त्यही भन्न चाहन्छु। डिसिप्लिन भनेको एकदम इम्पोर्टेन्ट क्या। यहाँ आइसकेपछि तपाईँले डिसिप्लिन के हो त्यो सिक्नुहुन्छ, अनि त्यसपछि म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट, पैसाको म्यानेजमेन्ट, निन्द्रा, भोक सबै कुराहरू सिक्नुहुन्छ। त्यही भएर नेपालदेखि आउने बेला सोच्नु कि ह्यान्ड क्यास गर्दैन भनेर। अनि त्यसपछि यहाँ ह्यान्ड क्यासले गर्दा कतिजनालाई घर पड्काइदिएको छ। अनि अगाडि स्याक्सोमा काम खोज्नु जाने बेला ह्यान्ड क्यास हो भनेर भन्नेलाई अँ ह्यान्ड क्यास हो भनेर उ गर्ने, अनि जाइरो कार्ड चाहिँ माग्ने भयो होइन। ल जाइरो कार्ड दिइसकेपछि ह्यान्ड क्यास हो भनेर भनिसकेपछि अनि के हुने, लास्टमा चाहिँ अनि वडा कार्यालयमा गएर नगरपालिकामा, यहाँको नगरपालिकामा देखाइदिने। अनि त्यसले गर्दा दुईवटा काम देखिने भयो ओभरवर्क। अनि त्यसले गर्दा तपाईँको भिजामा समस्या आउँछ। अनि त्यो भिजामा समस्या आइसकेपछि तपाईँले घर जानुपर्ने हुन्छ। घरबाट बाउआमाले त्यत्रो सपना देखेर पठाएको हुन्छ होइन, अब छोराले केही गर्छ कि आश हुन्छ। अनि भर्खर भर्खर आएको हुन्छ, अनि आइसकेको बेला अब भिजामा समस्या आएर घर गयो भने त नराम्रो हुन्छ, एकदम आफैलाई नराम्रो हुन्छ, टेन्सन हुन्छ। अनि त्यसपछि फ्रस्ट्रेसन अनि डिप्रेसनमा जाने अनि आत्महत्या गर्ने हुन्छ यहाँ। अनि तपाईँले बत्तीको बिल तिर्ने बेला पनि एकदम डेट हेरेर चाहिँ उ गर्नु होला। अनि त्यो किनभने अगाडिको पनि नतिरेकोहरू हुन्छ होइन, अनि नतिरेको भइसकेपछि अनि तपाईँलाई पनि तिराउन खोज्छ क्या। अनि त्यो आफूलाई त थाहा हुँदैन, ए बत्तीको बिल आयो, जापानमा त 15-15 दिनमा आउने भनिदिन्छन्। अनि 15-15 दिनमा आइसकेपछि अब आफूले तिरे हुन्छ, अगाडि अगाडि महिनाको तिरेको हुने रहेछ क्या। अनि त्यही भएर त्यो चाहिँ केहीको बिल आयो भने अनि त्यहाँ चाहिँ डेट हेर्नु होला कुन महिनाको हो भनेर। त्यो चाहिँ एकदम तपाईँको पैसा बच्ने हो त्यो एकदम। त्यसले गर्दा तपाईँको पैसा धेरै नै जोगिन्छ। अनि जापान आइसकेपछि तपाईँले कामहरू धेरै चेन्ज नगर्नु होला, किनभने कामहरू चेन्ज गऱ्यो भने तपाईँसँग यो क्युरो खामी भन्ने हुन्छ, स्यालेरी आएको पेपरहरू, त्यो एकदम धेरै हुन्छ। अनि इमिग्रेसनमा भिजा आउने बेला चाहिँ त्यो बुझाइराख्नुपर्छ त्यो। अनि स्यालेरीको पेपर आयो भने त्यो चाहिँ जम्मा गरेर राख्नु होला, पछि भिजामा चाहिँ चाहिन्छ, भिजा फेरि लज गर्ने बेला चाहिन्छ। अनि धेरै काम चेन्ज गऱ्यो भने के हुन्छ, धेरै कम्पनीको पेपरहरू हुन्छ, त्यसले गर्दा तपाईँको अनि उनीहरूलाई इमिग्रेसनलाई शङ्का लाग्छ, किन चेन्ज गर्यो त काम यसले, अर्को काम पनि गरिरहेछ कि भनेर उनीहरूले शङ्का मानेर अनि तपाईँलाई अनि एकदम धेरै सोधपुछ गर्ने हुन्छ।
अनि यहाँ आइसकेपछि आफ्नो नेपाली दाजुभाइहरूसँग मिलेर बस्ने गर्नुहोला। अनि त्यसपछि नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूसँग कनेक्ट भएको राम्रो। अनि नेपालीहरूको कुनै सेमिनारहरू हुन्छ, त्यहाँ गएको राम्रो, सबै मान्छे चिनिन्छ, पछि कामको लागि पनि सजिलो हुन्छ। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अनि जापानमा साइकल चाहिँ एकदम चोरी हुन्छ है। अनि साइकल अरू केही चोरी हुँदैन, साइकल चाहिँ चोरी हुन्छ। मजाले लक लगाएर राख्नु होला, दुई दुईवटा लक लगाउनुपर्छ यहाँ। साइकल चाहिँ डेन्जर चोरी हुन्छ। त्यही भएर यो अहिले मैले जे जे भने त्यो सबै सुरक्षा अपनाउनु होला। अब त्यही हो, अब आजको लागि यति नै। अब अर्को भिडियोमा भेटौँला। अब त्यति बेलासम्मको लागि भिडियो पुरै हेरेर साथ दिनुहोला। अनि मजाको कमेन्ट, एउटा मायाको कमेन्ट छोड्नु होला, भिडियो सेयर गर्न नबिर्सनु होला, लाइक गर्न नबिर्सनु होला। अनि त कमेन्ट गर्नु होला कस्तो कस्तो भिडियो टाइप चाहिन्छ भनेर, म त्यस्तै त्यस्तै भिडियोहरू ल्याउनेछु। अनि तपाईँहरूको साथ नै एकदम इम्पोर्टेन्ट छ। ल आजको लागि यति नै, bye bye, have a good day, Jay Nepal.